दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? बालेन लक्षित केपी ओलीको कटाक्ष, बच्चा बच्चीले पनि प्रधानमन्त्री बनिदिन्छु भन्न सक्छन् तर बन्दैनन्। गोकर्णेश्वरमा विद्यार्थीमाथि एमाले कार्यकर्ताको कुटपिट, घन्टी बजाएको निहुमा पसलभित्र लुक्दा पनि छाडेनन्। धर्मेन्द्र बास्तोला तत्कालै रिहा नहुने, दुर्गा परसाईको आज टुङ्गो लाग्ने। देश गफले होइन कामले बन्छ, हर्क साम्पाङको भनाई। निर्वाचनबाट भाग्ने र निर्वाचन बिथोल्ने छुट कसैलाई छैन, जनताले दिएको स्वीकार्नुपर्छ, रवि लामिछाने। नेता व्यवस्थापनमा चुक्दा मधेसमा रासोपालाई समस्या। तुलसा कलेक्सनकी सञ्चालकमाथि ठगी र सम्पत्ति शुद्धिकरण अनुसन्धान, भ्रम नफैलाउन प्रहरीको चेतावनी। महेश बस्नेतको क्षेत्रमा रासोपा र काङ्ग्रेसको चुनौती, मतदाता पर्ख र हेरको रणनीतिमा। सिंहदरबार जलाइसक्यौं भनेका युवकलाई सरकारी वकिलको उन्मुक्ति। रासोपा छाड्नेहरूले उठाइरहेका छन् नेतृत्वमाथि सुशासनको प्रश्न। भोटसँगै चुनावमा खर्च गर्ने चन्दा पनि दिन्छन् मतदाता। महिला फुटबलर साम्बाको उपचारको लागि एक्सट्रिमले 5 लाख सहयोग गर्ने। चुनावमा जनताले जे भन्छन् त्यो मान्न तयार छौँ, रवि लामिछानेको भनाई। अब कसैले बुथ कब्जा गर्ने कल्पना नगरे हुन्छ, केपी ओली। काङ्ग्रेस सभापति गगन थापाले सार्वजनिक गरे सर्लाही 4 का लागि आफ्नो प्रतिज्ञा पत्र। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केहीले आफूलाई ख्याल ख्यालैमा प्रधानमन्त्री घोषणा गरेको बताएका छन्। झापामा बालेन शाहप्रति लक्षित गर्दै केपी ओलीले बच्चा बच्चीहरूले भनिदिए जस्तो केहीले आफूहरूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै कटाक्ष गरेका छन्। उनले भने, म सुन्छु प्रधानमन्त्रीका उम्मेद्वार बन्ने कतिपय मान्छेले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्यो भने प्रधानमन्त्री पनि भन्न सक्छन्, राष्ट्रपति पनि बन्न सक्छु भन्छन्, तर ऊ बन्ने होइन नि। त्यस्तै ख्याल ख्याल जस्तो लाग्यो मान्छेलाई। उनले आफूले सरकारको नेतृत्व लिँदा गरेका कामहरू पूरा गर्नको लागि निर्वाचनमा उम्मेदवारी दिएको पनि बताएका छन्। प्रधानमन्त्री बन्न बालेनले भने जस्तो ख्याल ख्यालैमा यस्तो हुँदैन, केपी ओलीले कटाक्ष गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देशको विकास हुन नसक्ने बताएका छन्। देश गफले नभई कामले बन्ने अध्यक्ष साम्पाङले बताए। आमचोक गाउँपालिकामा सोमबार भएको चुनावी सभामा बोल्दै साम्पाङले अन्य पार्टीहरूले काम गर्ने क्षमता नदेखाएको पनि बताए। उनले गफले मात्रै मुलुक नबन्ने भएकाले श्रम अनिवार्य गर्नुपर्ने हर्क साम्पाङले बताएका छन्। गफले मात्रै मुलुक नबन्ने भएकाले श्रम अनिवार्य गर्नुपर्नेमा जोड थियो। अध्यक्ष साम्पाङले अन्य राजनीतिक दलहरू विकासको नाममा भाषण र आश्वासनमै सीमित भएको बताउँदै काम गर्ने मानिसहरूलाई हेप्ने र गफ गर्ने मानिसहरूलाई सम्मान गर्ने गलत संस्कार देखिएको बताए। सो क्रममा अध्यक्ष साम्पाङले युवाहरूलाई पैसामा नलोभिन पनि आग्रह गरेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 उत्तर खोलामा नेकपा एमालेका कार्यकर्ताहरूले विद्यालय पोसाकमै रहेका विद्यार्थीहरूमाथि कुटपिट गरेका छन्। सोमबार दिउँसो स्थानीय केक कर्नर एन्ड बेकरीमा बसिरहेका विद्यार्थीहरूमाथि राजनीतिक र्यालीमा सहभागी समूहले साङ्घातिक आक्रमण गरेका छन्। निर्वाचनको माहौल तातिरहेको बेला राजनीतिक दलका कार्यकर्ताहरू विद्यालय जाने उमेरका बालबालिकामाथि नै जाइलागेपछि स्थानीय स्तरमै सुरक्षा र नैतिकताको प्रश्न उठेको छ। पछिल्लो समय राजनीतिक दलहरूले गर्ने प्रदर्शनमा असहिष्णुता बढ्दै जाँदा यस्ता घटनाहरू दोहोरिन थालेका छन्। सोमबार सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोमा एमालेको झण्डा बोकेका कार्यकर्ताको समूह पसलभित्रै पसेर विद्यार्थीहरूलाई लखेटी लखेटी कुटपिट गरिरहेको देख्न सकिन्छ। प्रत्यक्षदर्शीका अनुसार नजिकैको इस्टपोल स्कुलमा कक्षा 10 मा अध्ययन गरिरहेका 5-6 जना विद्यार्थी पसलमा बसिरहेको बेला बाटोबाट गइरहेको एमालेको र्यालीलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घन्टीसँगै मिल्दो आवाज निकालेर जिस्काएपछि विवाद सुरु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको पक्षमा दृढ रहेको बताएका छन्। रासोपा मकवानपुरले आज हेटौडामा आयोजना गरेको परिवर्तन उद्घोष सभामा उनले यही फागुनको 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले लोकतन्त्रको उत्सवको रूपमा रहेको निर्वाचनमा सहभागी हुन सबैलाई आग्रह गरेका छन्। निर्वाचन आउने परिणाम आफूहरूलाई स्वीकार्य हुने बताए। निर्वाचनबाट भाग्ने र निर्वाचन बिथोल्ने छुट कसैलाई छैन। जनताले जे दिन्छ त्यही स्वीकार्नुपर्छ। जनतालाई मताधिकारबाट वञ्चित गर्ने काम कसैले गर्नु हुँदैन, रविले भने। त्यस्तै भक्तपुर 2मा चुनावी माहौल सुस्त देखिए पनि प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत मैदानमा उत्रिएसँगै क्षेत्र चर्चामा छ, तर मतदाता भने पर्ख र हेरको रणनीतिमा देखिन्छन्। मध्यपुर थिमी र सूर्यविनायक क्षेत्रमा सहकारीमा फसेको रकम, महँगी, मल अभाव, रोजगारी र परम्परागत पेसा सङ्कट मुख्य मुद्दा बनेका छन्। धेरैले पुराना दलप्रति निराशा व्यक्त गर्दै काम गर्ने व्यक्तिलाई भोट दिने बताउँछन्। रासोपाका राजीव खत्री र काङ्ग्रेसका कवीर राणाले बस्नेतलाई कडा चुनौती दिएका छन्। स्थानीय अनुसार मुख्य प्रतिस्पर्धा एमाले र काङ्ग्रेस बीच देखिए पनि घन्टीको प्रभाव भने उल्लेख्य रूपमा छ। अधिकांश मतदाता अन्तिम दिन निर्णय लिने मनस्थितिमा छन्। त्यस्तै फागुनको 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसपटक खास गरी मधेस प्रदेशमा 2079 को निर्वाचन यता उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अस्वाभाविक लहर देखिएको छ। तर जति निर्वाचन नजिकिँदैछ उति यो दलले क्षति भोगिरहेको छ। अर्थात् संस्थापनमा रहेका नेताहरूले धमाधम पार्टी छाडिरहेका छन्। तराई मधेसमा देखिएको प्रारम्भिक जनलहरमा केही कमी देखिन थालेको चर्चा पनि छ। तराई मधेसमा रासोपाको संगठनिक संरचना अन्य क्षेत्रको तुलनामा अत्यन्तै कमजोर छ। कतिपय ठाउँमा त तल्ला तहका कमिटीहरू समेत गठन भएका छैनन्। वीरगञ्जका अधिवक्ता वीरेन्द्र यादवका अनुसार जनताले रासोपामाथि गरेको विश्वासलाई फागुनको 21 गतेसम्म बचाइराख्न सक्ने नेता तथा व्यवस्थापनको अभाव खड्किन थालेको छ। उनी भन्छन्, रासोपाको पक्षमा अहिले जनताको रुझान देखिए पनि त्यसलाई मतदानको दिनसम्म कायम राख्न सक्ने प्रभावकारी व्यवस्थापकीय नेतृत्वको कमी भइरहेको छ। निर्वाचन बिठोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला तत्कालै रिहा नहुने भएका छन्। सर्वोच्च अदालतले उनको बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई गरी तत्कालै रिहा गर्न आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले सोमबार कारण देखाउ आदेश मात्रै जारी गरेको हो। अब गृह मन्त्रालय सहितका विपक्षीले बास्तोला पक्राउ पर्नुको कारण पेश गर्नुपर्छ। फागुनको 21 गतेको लागि तोकिएको निर्वाचन बहिष्कार गरेको पार्टीले निर्वाचन बिथोल्ने गतिविधि समेत अगाडि बढाएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरेको थियो। तर गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनले सर्वोच्चमा बन्दी निवेदन दिएका थिए। त्यसैबीच निर्वाचन बिथोल्ने आरोपमै एक सातादेखि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा परसाई भने तत्कालै छुट्ने वा नछुट्ने भन्ने आज टुङ्गो लाग्ने भएको छ। यसैबीच निर्वाचन बिथोल्ने आरोपमै एक सातादेखि थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा परसाई भने तत्कालै छुट्ने नछुट्ने भन्ने आज टुङ्गो लाग्ने कुरा हामीले जानकारी पाएका छौँ। जिल्ला प्रहरी परिसर ललितपुरले तुलसा कलेक्सनकी सञ्चालिका तुलसी अधिकारीमाथि ठगी, आपराधिक लाभ र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको जानकारी दिएको छ। कुमार चिमोरियाको जाहेरीको आधारमा 2082 साउनको 22 गते ठगी र आपराधिक लाभ मुद्दा दर्ता भएको प्रहरीले स्पष्ट पारेको छ। साथै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुल्चोकबाट प्राप्त सुझाव र प्रमाणको आधारमा पनि मनी लाउन्ड्रिङ सम्बन्धी अनुसन्धान अघि बढाइएको छ। प्रहरीका अनुसार अधिकारी विरुद्ध 2081 फागुन 19 गते नै सम्पत्ति शुद्धिकरण विभागमा उजुरी परेको थियो। तीनवटा गम्भीर मुद्दामा अनुसन्धान भइरहेको बेला सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएर अनुसन्धान प्रभावित पार्ने प्रयास नगर्न प्रहरीले चेतावनी दिएको छ। आफ्नो भनाइ राख्न चाहनेहरूले कानुनी निकायमै उपस्थित हुन प्रहरीले आग्रह गरेको छ।
भदौ 24 गते जेनजी आन्दोलनको क्रममा सिंहदरबारका प्रमुख प्रशासकीय भवनमा आगलगी गरिसकेको अभिव्यक्ति दिएका युवकमाथि मुद्दा नचल्ने निर्णय भएको छ। चितवन खैरहनी नगरपालिका 9 घर भई काठमाडौँको महानगरपालिका 29 अनामनगर बस्ने 36 वर्षीय महेन्द्र गौतममाथि सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचल्ने निर्णय गरेपछि अहिले आलोचना भइरहेको छ। उनीमाथि प्रहरीले आपराधिक उपद्रव कसुरमा अनुसन्धान अघि बढाएको थियो। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा कसैलाई बुथ कब्जा गर्न नदिने बताएका छन्। झापाको दमकमा कोशीको नेसनल भोलिन्टियर्स फोर्सको घोषणा कार्यक्रममा बोल्दै केपी ओलीले बुथ कब्जा गर्न नदिने बताएका हुन्। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने छुट कसैलाई दिइने छैन। केपी ओलीले भने कसैको बुथ कब्जा गर्न पाउने पनि छैन। त्यसको लागि भोलिन्टियर्स फोर्स गठन गरिएको उनको भनाइ छ। हरेक बुथमा भोलिन्टियर्स राख्ने बताएका छन्। देशभरिका हरेक बुथमा कम्तीमा 30 जना राख्न निर्देशन दिएका छन्। सावित्रा भण्डारी साम्बाको उपचारको लागि एक्सट्रिम एनर्जी ड्रिङ्कले 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। घुँडाको गम्भीर चोटको कारण उपचारको तयारीमा रहेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान भण्डारीलाई सहयोग पुगोस् भन्ने उद्देश्यले उक्त रकम उपलब्ध गराउने कम्पनीले जनाएको छ। कम्पनीले देशभरिको लागि निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएकी खेलाडीलाई कठिन समयमा साथ दिनु आफ्नो दायित्व भएको बताउँदै शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। त्यसैबीच भण्डारीले आफ्नो उपचारको विषयमा अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट अपेक्षित सहयोग नपाएको पनि गुनासो गरेकी छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाही क्षेत्र नम्बर 4 को लागि आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। पार्टीको सिंगो प्रतिज्ञा पत्र सार्वजनिक गरेको 5 दिनपछि थापाले स्थानीय पूर्वाधार सुधारदेखि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, महिला सशक्तिकरण र बाढी नियन्त्रणसम्मका कार्यक्रमलाई प्राथमिकतामा राख्दै प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। मतदातालाई सम्बोधन गर्दै मधेसको माटो लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण आधारभूमि रहेको बताउँदै मधेसका मुद्दालाई राष्ट्रिय प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब भन्ने भन्दा पनि गरेर देखाउने दिन नजिकिएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित चुनावी सभामा बोल्दै आफू त्यो क्षणको प्रतीक्षामा रहेको बताए। शान्तिपूर्ण ढङ्गले मतदानमा सहभागी भई परिणाम स्वीकार्न कार्यकर्ता र मतदाताहरूलाई आग्रह गरेका छन्। आउँदो फागुनको 21 गते जनताले जे भन्छन् हामी त्यही स्वीकार्न तयार छौँ। सभापति रवि लामिछानेले भने जनताले रासोपालाई बहुमत दिन्छन् र आगामी सरकार रासोपाको बहुमतको सरकार बन्छ भन्ने हाम्रो विश्वास पनि छ। फागुन 21 गतेको चुनावलाई उनले महाभारतसँग तुलना गरेका छन्। रासोपाको सरकार बनेपछि 2046 सालपछिका सबै भ्रष्टाचार काण्डको छानबिन गर्ने दावी समेत रविले गरे।